एभ्रिवान, पब्लिक म्यानेजमेन्ट अन्तर्गत कार्यालय व्यवस्थापन सम्बन्धीको टपिकमा हिजो हामीले थ्योरिटिकल रूपमा त्यसको कार्यालय व्यवस्थापनदेखि लिएर चाहिँ कार्यालयदेखि कार्यालय व्यवस्थापनसम्मका सम्पूर्ण कुराहरू थ्योरिटिकल रूपमा बुझेका थियौँ। र आजको क्लासमा चाहिँ हामीले कार्यालय व्यवस्थापनबाट तपाईँहरूलाई सोध्ने एमसिक्युजहरू के कस्ता हुन सक्छन् भनेर मैले चाहिँ तपाईँहरूले चाहिँ ल्याइसकेको छु। यहाँबाट चाहिँ जस्तै प्रश्न नम्बर 1 मा गएँ म तपाईँहरूलाई चाहिँ सर्वप्रथम 1 नम्बर प्रश्नमा चाहिँ कुनै निश्चित उद्देश्य लक्ष्य हासिल गर्नका लागि स्थापना गरिएका त्यस्ता ठाउँ जहाँबाट सङ्गठनको नियमित एवं भइपरि आउने कार्य, नियमित एवं भइपरि आउने कार्य, नियमित एवं भइपरि आउने कार्य सञ्चालन गरिन्छ त्यस्ता ठाउँलाई के भनिन्छ भनेर यसरी तपाईहरुलाई प्रश्न आउला। अब क नम्बरमा चाहिँ यो सचिवालय हो कि, ख नम्बरमा चाहिँ कार्यालय हो कि, ग नम्बरमा चाहिँ अड्डा हो कि, घ नम्बरमा चाहिँ कुनै घर हो भनेर भन्छ, अथवा चाहिँ कुनै बस्ने घर अथवा काम गर्ने स्थान। अब यस्तो भन्यो, कुनै निश्चित उद्देश्य लक्ष्य हासिल गर्नका लागि स्थापना गरेका त्यस्ता ठाउँ जहाँबाट सङ्गठनको नियमित एवं भइपरि आउने कार्य सञ्चालन गरिन्छ त्यस्ता ठाउँ वा स्थानलाई के भनिन्छ भन्ने कुराहरू गर्दै गर्दा त्यसलाई सचिवालय पनि भनिन्छ। कार्यालयको अर्को नाम सचिवालय पनि हो। अब कार्यालयलाई नेपाली वृहत शब्दकोश अनुसार प्रशासनिक कार्य सञ्चालन गर्ने अड्डा पनि भन्ने गरिन्छ। तर यहाँनिर चाहिँ अहिलेको अवस्थामा चाहिँ कार्यालय नै यहाँनिर अप्सन दिएको कारणले गर्दाखेरि यसको उत्तर के हुन सक्छ त? कार्यालय हो। तर कार्यालयको अर्को नाम अड्डा पनि हो, कार्यालय भनेको के पनि हो? सचिवालय पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अर्को चाहिँ कार्यालयमा नभई नहुने, कार्यालयमा नभई नहुने अत्यावश्यक कार्यालयमा नभई नहुने अत्यावश्यक एवं प्रमुख स्रोत साधनको रूपमा, एवं प्रमुख स्रोत साधनको रूपमा, प्रमुख स्रोत साधनको रूपमा कुन स्रोत साधन रहन्छ भनेर सोध्यो। अब यति बेला चाहिँ तपाईलाई चाहिँ यसरी प्रश्न आउला हैन, कार्यालयमा नभई नहुने अत्यावश्यक एवं प्रमुख स्रोत साधनको रूपमा रहने स्रोत साधन कुन हो भनेर सोधेको छ। अब यहाँनिर चाहिँ वित्तीय स्रोत साधन होला, एउटा वित्तीय स्रोत साधन जसमध्ये चाहिँ बजेट लगायतका कुराहरू पर्छन्, वित्तीय स्रोत साधन। ख नम्बरमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ भौतिक स्रोत साधन, भौतिक स्रोत साधन। अर्को ग नम्बरमा चाहिँ हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि अभिलेखजन्य स्रोत साधन, अभिलेखजन्य स्रोत साधन। र अर्कोमा चाहिँ हामीले मानवीय स्रोत साधन, मानवीय स्रोत साधन। अब यसका बारेमा कुराहरू गर्दै गर्दाखेरि कार्यालयमा कार्यालयको कामहरू सञ्चालन गर्नका निमित्त विभिन्न स्रोत साधनहरूको आवश्यकता पर्दछ। ती स्रोत साधन मानवीय, भौतिक, वित्तीय स्रोत साधनहरू हुन्।
र त्यहाँमध्ये चाहिँ प्रमुख स्रोत साधन कुन हो भन्यो भने तपाईँलाई चाहिँ हामीले त्यहाँमध्येको नभई नहुने प्रमुख स्रोत साधन चाहिँ कुन हो, मानवीय स्रोत साधन हो भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। अब यसरी तपाईँहरूलाई चाहिँ कार्यालय चाहिँ आउँछ। अब यसरी प्रश्नहरू आउँछन्। अब यसरी सोधिएका छन् विगतका दिनहरूमा पनि हैन। ल, अब कार्यालय 3 नम्बरमा चाहिँ देहायका मध्येबाट कार्यालयको प्राथमिक कार्य अन्तर्गत नपर्ने कुन हो छनौट गर्नुहोस् भनेर यसरी प्रश्नहरू आउँछ। अब यसको सन्दर्भ कुराहरू गर्दै गर्दाखेरि चाहिँ क नम्बरमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ सर्वप्रथम सूचनाको सङ्कलन गर्ने, सूचनाको सङ्कलन र प्रशोधन, सूचनाको सङ्कलन र प्रशोधन। ख नम्बरमा चाहिँ सूचनाको आपूर्ति, सूचनाको आपूर्ति। ग नम्बरमा चाहिँ बजेट निकासा र गुनासो व्यवस्थापन। र घमा चाहिँ कुनै पनि होइन, कुनै पनि होइन भनेर यसरी तपाईँहरूलाई प्रश्न होला। अब यस्तो कुराहरू गर्दै गर्दाखेरि चाहिँ कार्यालयका हिजो मैले तपाईँहरूलाई चाहिँ अघिल्लो भिडियो राम्रोसँग हेर्नुहोला, मैले कार्यालय व्यवस्थापन सम्बन्धीका चाहिँ विभिन्न कुराहरू चाहिँ तपाईँलाई गरेका थिएँ। कार्यालयका विशेष गरी प्राथमिक र सहायक कार्य गरी दुई प्रकारका कार्यहरू हुन्छन्। त्यहाँमध्ये सूचनाको सङ्कलन गर्ने, सूचनाको आपूर्ति गर्ने, हैन, सूचनाको आपूर्ति गर्ने, माग अनुसार सूचनाको आपूर्ति गर्ने, अभिलेखन गर्ने, प्रशोधन गर्ने, सञ्चार गर्ने, सङ्कलन गर्ने लगायतका कुराहरू कार्यालयको प्राथमिक कार्य अन्तर्गत पर्दछन् भनेर भनेको थिएँ। अब नीति निर्माण, गुनासो व्यवस्थापन, बजेट निकासा लगायतका कुराहरू कार्यालयको सहायक कार्य अन्तर्गत पर्ने हुन्। त्यसले गर्दाखेरि दिएका मध्ये कार्यालयको प्राथमिक कार्य अन्तर्गत नपर्ने कुन कार्य हो भनेर तपाईँले छनौट गर्नुहोस् भन्यो भने यो कार्य हो। र बजेट निकासा गर्ने अथवा बजेट र लेखा सम्बन्धी कार्य गर्ने वा भनौँ गुनासो व्यवस्थापन सम्बन्धी कार्य गर्ने चाहिँ कार्यालयको secondary function of the office हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। कार्यालयको सहायक कार्य अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब अर्को चाहिँ 4 नम्बरमा चाहिँ अब हिजो मैले तपाईँहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले एमसिक्युजका कुराहरूभन्दा अगाडि थ्योरिटिकल, किनभने पिएम थ्योरिटिकल सब्जेक्ट हो त्यसैले बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेका थिएँ। तल दिएको मध्ये स्थायी कार्यालय कुन होइन, तल दिएका मध्ये स्थायी कार्यालय कुन होइन भनेर सोध्ला। अब यसरी प्रश्न आउँदाखेरि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ के होला त भन्दाखेरि मन्त्रालयको कार्यालय, मन्त्रालय कार्यालय हुनसक्छ। ख नम्बरमा चाहिँ कुनै विभाग हुनसक्छ, कार्यालय भन्दा पनि कार्यालय त माथि नै हाल्यो, विभाग हुनसक्छ। ग नम्बरमा चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि कुनै संस्थान हुन सक्छन्, सार्वजनिक संस्थानका कार्यालय हुन् कि, वा भन्छ के भन्छौँ त भन्दाखेरि परियोजनाका कार्यालय, परियोजना कार्यालय। अब स्थायी कार्यालय र अस्थायी कार्यालय पनि हुन्छन्, यिनीहरूको चाहिँ आधारमा चाहिँ होइन, विभिन्न आधारमा। अब मन्त्रालय चाहिँ कार्यालय अन्तर्गत नै पर्यो, स्थायी कार्यालय हुन्छ है। अब स्थायी कार्यालय हो मन्त्रालय चाहिँ, विभाग पनि स्थायी कार्यालय हो र संस्थानका कार्यालयहरू पनि स्थायी कार्यालय हो। भनेको चाहिँ एउटै ठाउँमा रहेर सेवा प्रदान गर्ने, सधैँभरि एउटै ठाउँमा रहेर सेवा प्रदान गर्ने अथवा एउटै प्रकृतिमा रहेर सेवा प्रदान वितरण गर्ने। र अर्को परियोजना कार्यालय भनेको के निश्चित अवधिका लागि खोलिएका हुन्छन्। जस्तै मानिलिउँ कुनै एउटा गौरवशाली अथवा विकास निर्माणको काम सम्पन्न गर्नका निमित्त 3 वर्ष 5 वर्षसम्म त्यो ठाउँमा त्यहाँको श्रमिकहरू, इन्जिनियरहरू बसेका हुन सक्छन्। तर त्यो काम सकिने लगत्तै त्यो काम के हुन्छ त, त्यो परियोजना सकिने लगत्तै चाहिँ ती कार्यालयहरू हटेर जान्छन्। ती कार्यालय हामीले स्थायी कार्यालय भन्छौँ। सो तल दिएको मध्ये स्थायी कार्यालय कुन होइन भन्यो भने तपाईँले हामीले चाहिँ कुन होइन, स्थायी कार्यालय कुन होइन भनेपछि परियोजना कार्यालय। यो परियोजना कार्यालय चाहिँ के भित्र पर्यो, अस्थायी कार्यालयभित्र पर्यो भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। ल, अब यसरी यसरी तपाईँहरूलाई चाहिँ प्रश्नहरू आउँछन्। तपाईँले चाहिँ यसको लागि चाहिँ फुल भिडियो, यसको चाहिँ थ्योरिटिकल पार्ट हेर्नको लागि अघिल्लो भिडियोहरू हेर्नुहोला। म निरन्तर भिडियो अपलोड गर्ने क्रममा छु है, गरि नै रहेको छु, तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है। अब 5 नम्बरमा तलका मध्ये कार्यालयको विशेषता अथवा महत्त्व जे भने कार्यालयको विशेषता कुन हो भनेर भनेको छ। विशेषता कुन हो? तल दिएका मध्ये कार्यालयको विशेषता कुन हो? कार्यालयले के के रूपमा काम गर्छ, कसरी कसरीमा? क नम्बरमा सूचना केन्द्र, सूचना केन्द्र। ख नम्बरमा समन्वय केन्द्र, ग नम्बरमा चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ जनसम्पर्क केन्द्र, जनसम्पर्क केन्द्र र घमा चाहिँ सब। अब कार्यालयका विशेषता अन्तर्गत कुन कुन पर्दछ भन्दाखेरि कार्यालयले सूचनाहरू सङ्कलन गर्ने, प्राप्त गर्ने कामहरू गर्छ, त्यसैले सूचना केन्द्रको रूपमा काम गर्छ। कार्यालयले कार्यालयको आन्तरिक र बाह्य वातावरण समन्वयन कायम गर्ने वा कार्यालयभित्रैका पनि विभिन्न तह र तब्कामा रहेका सङ्गठनभित्रको चाहिँ एउटा सञ्चार माध्यमको रूपमा पनि कार्यालयले काम गर्छ, त्यसैले यो समन्वयन केन्द्र पनि हो। र यसले चाहिँ सेवाग्राहीसँग जोडिएर जनसम्पर्क स्थापना गर्छ र कार्यालयमा सेवाग्राहीलाई चाहिँ आकर्षित गर्ने, उनीहरूको कामहरू गर्ने लगायतका कामहरू गर्छ। त्यसैले यसको उत्तर के भयो, माथिका सबै चाहिँ यसको उत्तरहरू भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब अर्को तपाईँहरूलाई चाहिँ प्रश्नहरू, अर्को प्रश्नको हकको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले शासकीय संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा कार्यालयलाई, शासकीय संरचनाको आधारमा कार्यालयलाई कति भागमा विभाजन, कति भागमा विभाजन गरिएको छ, कति भागमा विभाजन गरिएको छ भनेर यसरी प्रश्न सोध्छ। अब क नम्बरमा चाहिँ 1 है, 1 हो कि, खमा चाहिँ 2, गमा चाहिँ 3 र घमा चाहिँ 4। र शासकीय संरचनाका आधारमा कार्यालयलाई कति भागमा विभाजन गरिरहेको छ तपाईँहरू भन्नुहोस् त। तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नुहोला, थाहा पनि छ तपाईँहरूलाई होइन। कार्यालय शासकीय संरचनाको आधारमा कार्यालयलाई चाहिँ विभाजन गरिएको छ कति कति ठाउँमा त, 3 ठाउँमा। एउटा के हो, सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय तहका कार्यालय गरी हामीले चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि शासकीय संरचनाको आधारमा कार्यालयलाई 3 भागमा विभाजन गरिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल, अब यसका अलावा चाहिँ विभिन्न तरिकाले तपाईँलाई चाहिँ आउँछ क्वेसनहरू चाहिँ। अथवा 7 नम्बरमा चाहिँ मैले के भन्ने त भन्दाखेरि जहाँ नियन्त्रण प्रणाली, जहाँ नियन्त्रण प्रणाली अपनाइन्छ, जहाँ नियन्त्रण प्रणाली अपनाइन्छ, जहाँ नियन्त्रण प्रणाली अपनाइन्छ त्यही नै कार्यालय हो, त्यही नै कार्यालय, त्यही नै हो अथवा त्यही नै कार्यालय हो। यो भनाइ कसको हो भनेर आउँछ। यो भनाइ कसको हो, यो भनाइ कसको हो भनेर आउला। अब यसरी तपाईँलाई चाहिँ प्रश्नहरू आउँदा सर्वप्रथम मैले चाहिँ यहाँनिर तपाईँलाई चाहिँ जर्ज टेरी भन्ने मान्छे छ एकजना, यसको हो कि अथवा हेनरी फोइल भन्ने प्रशासकीय व्यवस्थापनका पिता भनेर हामीले चिन्छौँ, 14वटा सिद्धान्तले विकास गरेका हेनरी फोइल हो कि एफडब्लु टेलर साइन्टिफिक म्यानेजमेन्टको वैज्ञानिक व्यवस्थापनका पिता भनेर भन्छौँ यिनलाई, वा चाहिँ लुइस एलेन भनेर भन्छौँ। को हो त यो? जहाँ नियन्त्रण प्रणाली अपनाइन्छ त्यो नै कार्यालय हो। यो भनाइ कसको हो त भन्दाखेरि हामीले यो भनाइ कसको हो भन्ने जर्ज टेरी भन्ने व्यक्तिको चाहिँ यो भनाइ हो भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। 8 नम्बर, कार्यालयको प्रमुख कार्य हैन। कार्यालयको प्रमुख कार्यहरू चाहिँ के हो त भनेर सोध्ला तपाईँले चाहिँ कहिलेकाहीँ हैन। कार्यालयले चाहिँ के के कामहरू गर्छ, कार्यालयको मुख्य कार्य अथवा मुख्य प्रमुख अथवा मुख्य कार्य कुन हो, मुख्य कार्य के हो अथवा कुन कार्य के हो, कार्यालयले मुख्य रूपमा के काम गर्छ विशेष रूपमा भन्दा सर्वप्रथम चाहिँ बजेट निर्माण गर्नु हो कि अझै बजेट निर्माण यो पनि काम गर्छ कार्यालयले गर्न। अर्को तपाईँलाई चाहिँ यहाँनिर आउला एउटा बजेट निर्माण भयो, अर्को चाहिँ नियन्त्रण गर्नु, बजेट निर्माण अथवा बजेट निर्माण गर्नु, अर्को चाहिँ के भने मैले नियन्त्रण गर्नु हुनसक्छ। अर्को चाहिँ ग नम्बरमा चाहिँ बजेटको कार्यान्वयन गर्नु, बजेटको कार्यान्वयन गर्नु, बजेटको कार्यान्वयन गर्नु र घमा चाहिँ उद्देश्य हासिल गर्नु। के त भन्दा उद्देश्य हासिल गर्नु, उद्देश्य हासिल गर्नु। अब यो काम त कार्यालयको सबै हो, कार्यालयको काम माथिका सबै नै होइन। बजेटको निर्माण पनि कार्यालयले गर्छ, कार्यालयले नियन्त्रण पनि गर्दछ, ठिक छ। त्यस पछाडि चाहिँ अर्को बजेटको कार्यान्वयन पनि यसले गर्छ। तर प्रमुख उद्देश्य के हो त कार्यालयको भनेको? कार्यालयको प्रमुख उद्देश्य भनेको नै कुन के कार्य हो त भन्दाखेरि कार्यालयको प्रमुख उद्देश्य नै के हो त? उद्देश्य हासिल गर्नु। सङ्गठनले लिएको लक्ष्य र उद्देश्यलाई चाहिँ हासिल गर्नु नै के भन्छ त भन्दाखेरि चाहिँ हामीले कार्यालय भन्ने कुराहरू चाहिँ गर्छौँ भनेर बुझौँ है। ल अर्को चाहिँ कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय व्यवस्थापन भनेको के हो? के हो त कार्यालय व्यवस्थापन? क नम्बरमा चाहिँ कार्यालय स्थापना गर्नु, कार्यालय स्थापना गर्नु, कार्यालय छनौट गर्नु, छनौट गर्नु, उपलब्ध स्रोत साधन मिलाउनु, उपलब्ध स्रोत साधन मिलाउनु। क नम्बरमा चाहिँ कुनै पनि होइन। अब हिजो मैले कार्यालय व्यवस्थापन भने के हो भनेर भनेको थिएँ। कार्यालय व्यवस्थापन भनेको चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ कार्यालय व्यवस्थापन भनेको कार्यालयमा हुने विभिन्न प्रकारका स्रोत साधनहरूको व्यवस्थापन गर्नु नै के को व्यवस्थापन हो? कार्यालयको व्यवस्थापन हो। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कार्यालय व्यवस्थापन भनेको के हो त भन्दाखेरि उपलब्ध स्रोत साधनहरूलाई, कार्यालयमा भएका उपलब्ध स्रोत साधनहरूलाई चाहिँ के गर्नु, मिलाउने काम नै चाहिँ के हो त भन्दाखेरि के हो त, के हो त भन्दाखेरि चाहिँ उपलब्ध स्रोत साधनहरूलाई मिलाउने काम, चिटिक्क पार्ने कामलाई नै हामीले के भन्छौँ, कार्यालयको के भन्छौँ, व्यवस्थापन भनेर भन्छौँ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउनु पर्छ। अब अर्को 10 नम्बरमा चाहिँ तपाईँलाई चाहिँ मैले माथि नै लेखेँ है। हिजो अब तपाईँलाई चाहिँ थ्योरिटिकल रूपमा राम्रोसँग मैले भनि नै दिएका छु तपाईँहरूलाई चाहिँ थ्योरिटिकल रूपमा चाहिँ के कस्तो क्वेसन के अरे थ्योरिटिकल रूपमा यसलाई राम्रो तरिकाले मैले तपाईँलाई बुझाएको नै छु। त्यसले गर्दाखेरि चाहिँ थ्योरी पनि एकचोटि गएर राम्रोसँग हेरेर आउनु होला भन्न चाहन्छु मैले है। त्यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ देहाएका मध्ये कुन चिज कार्यालयमा कुन चिज कार्यालयमा अनिवार्य हुनुपर्दछ? तल दिएका मध्ये कुन चिज चाहिँ कार्यालयमा के त भन्दा अनिवार्य हुनुपर्दछ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई सोध्यो हैन। कार्यालयमा चाहिँ अनिवार्य हुनुपर्दछ भन्ने कुराहरू चाहिँ के के हो त भन्दाखेरि हैन, क नम्बरमा चाहिँ योजना, खमा चाहिँ तपाईहरुलाई चाहिँ उद्देश्य भन्यो, गमा चाहिँ तपाईहरुलाई चाहिँ रणनीति भनला, रणनीति, र घमा चाहिँ माथिका सबै भन्ने कुरा। अब सामान्यतः कार्यालयमा उद्देश्यहरू हुन्छ। कार्यालयको प्रमुख के हो त? उद्देश्य हो। कार्यालयको प्रमुख उद्देश्य भनेको, प्रमुख काम भनेको सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नु हो। कुनै पनि कार्यालयहरू केही उद्देश्यले मात्रै खोलिएका हुन्छन्। अब कार्यालयमा योजनाहरू बनाउनु पर्यो, कार्यालयको कामहरू सम्पन्न गर्न रणनीतिहरू बनाउनु पर्यो। त्यसैले कार्यालयमा अनिवार्य हुनुपर्ने चिज यी माथिका के नै हुन्, माथिका के नै हुन् त भन्दा माथिका सबै चाहिँ कार्यालयमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ के गर्नुपर्छ, माथिका सबै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यसरी यसरी तपाईहरुलाई चाहिँ प्रश्नहरू आउँछ। अब 11 नम्बरमा चाहिँ तल दिएका मध्येबाट कार्यालयका सहायक कार्य, कार्यालयका सहायक कार्य कुन कुन हुन्, कुन कुन हुन्, कुन कुन हुन् छनौट गर्नुहोस् भनेर यसरी प्रश्न आयो। अब 1 नम्बरमा चाहिँ के भयो त भन्दाखेरि योजना निर्माण, 1 नम्बरमा चाहिँ योजना निर्माण छ। ख नम्बरमा चाहिँ कर्मचारी व्यवस्थापन, कर्मचारी व्यवस्थापन है। ग नम्बरमा चाहिँ क र ख दुवै, क र ख दुवै। क नम्बरमा चाहिँ कुनै पनि। अब कार्यालयका सहायक कार्यहरू कुन कुन हुन् भन्दा योजना निर्माण पनि गर्छ सहायक कार्यमा, प्राथमिकमा त सूचना भनिहालेँ मैले, कर्मचारी व्यवस्थापन पनि गर्छ। त्यसले गर्दाखेरि कार्यालयका सहायक कार्य अन्तर्गत कुन कुन हुन् भनेर तपाईँहरूलाई सोद्धा के भन्नुहुन्छ, क र ख के नै हुन्, क र ख दुवै नै हुन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको उत्तर चाहिँ के हो त, क र ख दुवै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल, अब 12 नम्बरमा चाहिँ कार्यालय रूपाङ्कन, कार्यालय रूपाङ्कन भनेको के हो भन्नाले, कार्यालय रूपाङ्कन भन्नाले के बुझिन्छ, कार्यालय रूपाङ्कन भन्नाले के बुझिन्छ, कार्यालय रूपाङ्कन भन्नाले के बुझिन्छ, कार्यालय चाहिँ रूपाङ्कन गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ टेबल, कुर्ची है, टेबल कुर्ची, टेबल कुर्ची, उपकरण, उपकरण, लेआउट मिलाउनु, मिलाउनु। अर्को ख नम्बरमा चाहिँ कर्मचारी, कर्मचारीको तह व्यवस्थापन। अर्को ग नम्बरमा चाहिँ सञ्चारको व्यवस्थापन, सञ्चारको व्यवस्थापन। अर्को घ नम्बरमा चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि साधन स्रोतको साधन सरी सम्पत्तिको संरक्षण। के होला त कार्यालय रूपाङ्कन? अब कार्यालय रूपाङ्कन भनेको चाहिँ कार्यालयमा हुने विभिन्न प्रकारका के त भन्दाखेरि कार्यालयमा हुने विभिन्न प्रकारका चाहिँ स्रोत साधनहरू, कार्यालयमा प्रकारका विभिन्न प्रकारका स्रोत साधन भन्नाले पनि कार्यालयमा रहेका भौतिक सामग्रीहरू हैन, टेबल, कुर्सी, उपकरण, लेआउट मिलाउनु अथवा चाहिँ यसलाई भौतिक सामग्रीहरू मिलाउनु भन्छ हैन। भौतिक सामग्री मिलाउनु, भौतिक सामग्री मिलाउने प्रक्रियालाई कार्यालयमा रहेका विभिन्न प्रकारका टेबल, कुर्सी अथवा भौतिक स्रोत साधन जस्तै टेबल, कुर्सी हैन, अनि कम्प्युटर, टिभी जस्ता कुराहरू र कर्मचारीको चाहिँ बस्ने व्यवस्थापनका कुराहरू गर्दै गर्दाखेरि टेबल, कुर्सी, उपकरण, लेआउट मिलाउनलाई नै हामीले भौतिक सामग्री मिलाउनु भनेर भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ कार्यालय रूपाङ्कन भनेको के हो त? कार्यालय रूपाङ्कन भनेको के हो त भन्दाखेरि कार्यालयमा रहेका भौतिक सामग्रीहरू जस्तै टेबल, कुर्सी, उपकरण या भनौँ यसलाई चाहिँ कम्प्युटर लगायतका लेआउटहरू मिलाउनेलाई हामीले के भन्छौँ त? कार्यालय रूपाङ्कन भन्छौँ। त्यसैले यसको उत्तर के भयो? कार्यालय रूपाङ्कन is the correct answer भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल, 3 नम्बरमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि स्थानीय स्तरमा रही सेवा प्रदान गर्ने कार्यालयलाई, स्थानीय स्तरमा रही सेवा प्रदान गर्ने कार्यालयलाई के भनिन्छ? स्थानीय स्तरमा रही सेवा प्रदान गर्ने कार्यालयलाई के भनिन्छ? क नम्बरमा चाहिँ सङ्घीय कार्यालय, सङ्घीय कार्यालय हो कि, खमा चाहिँ हामीले केन्द्रीय कार्यालय भनेर भन्यौँ, केन्द्रीय कार्यालय हुन सक्छ कि, अथवा चाहिँ ग नम्बरमा चाहिँ तपाईँलाई चाहिँ के आउन सक्छ त भन्दाखेरि स्थानीय कार्यालय हो कि, स्थानीय कार्यालय, र घ नम्बरमा चाहिँ तपाईँलाई चाहिँ प्रादेशिक कार्यालय। अब स्थानीय तहमा तीन तहको सरकार छ हामीसँग, सङ्घ, प्रदेश र स्थानीय तह। सबैको आफ्नो क्षेत्राधिकार छ, आफ्ना कार्यालय र संरचनाहरू छन्। अब स्थानीय स्तरमा रही सेवा वितरण गर्ने कार्यालयलाई अथवा सेवा प्रदान गर्ने कार्यालयलाई हामीले कुन कार्यालय भन्छौँ त भन्दाखेरि स्थानीय स्तरमा रही सेवा प्रदान गर्ने कार्यालयलाई चाहिँ हामीले के भन्ने हो त भन्दाखेरि चाहिँ स्थानीय कार्यालय भन्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यसरी यसरी तपाईँलाई प्रश्न आउँछ विभिन्न तरिकाले। मैले हिजो तपाईँलाई चाहिँ थ्योरिटिकल राम्रोसँग बुझाइदिएको छु, त्यसमा हेर्न सक्नुहुन्छ थ्योरिटिकल कुराहरू चाहिँ। अर्को 14 नम्बरमा चाहिँ कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापनका आयामहरू के के हुन्? कार्यालय व्यवस्थापनका आयामहरू के के हुन् है? कार्यालय व्यवस्थापनका आयामहरू के के हुन्? कार्यालयलाई व्यवस्थापन गर्न सकिने आयामहरू के के हुन् त भन्दै गर्दाखेरि चाहिँ हामीले अर्को एउटा कुरा चाहिँ कार्यालय व्यवस्थापनका आयामका कुराहरू गर्दै गर्दाखेरि एउटा चाहिँ भौतिक व्यवस्थापन, भौतिक र मानवीय व्यवस्थापन भनिदिएँ मैले तपाईँलाई, मानवीय व्यवस्थापन, भौतिक र मानवीय व्यवस्थापन। ख नम्बरमा चाहिँ द्वन्द्व र जोखिम व्यवस्थापन, द्वन्द्व र जोखिम व्यवस्थापन। अर्को ग नम्बरमा चाहिँ परिवर्तन र प्रशासकीय व्यवस्थापन, प्रशासकीय व्यवस्थापन। घ नम्बरमा चाहिँ माथिका सबै भनेर भन्छ, माथिका सबै। अब यसै यसै अन्तर्गत आउँछन्। अब कार्यालय व्यवस्थापनका आयामहरू हिजो मैले तपाईँलाई लेखाइदिएको छु। मानवीय व्यवस्थापन, कार्यालय व्यवस्थापनका आयाम भनेको डाइमेन्सन, कार्यालय व्यवस्थापन गर्ने डाइमेन्सनहरू के के हुन् त भन्दाखेरि कार्यालयको मानवीय व्यवस्थापन गर्नु, भौतिक व्यवस्थापन गर्नु, वित्तीय व्यवस्थापन गर्नु, कार्यालयमा आउने जोखिम द्वन्द्व व्यवस्थापन गर्नु, कार्यालयमा आउने परिवर्तन व्यवस्थापन गर्नु। त्यसैले यसको उत्तर माथिका के भयो? सबै यसको उत्तर भयो भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। ल, अर्को 15 नम्बरमा कार्यालयले देहाएका मध्ये कुन कुन रूप वा अवयवमा कार्य गर्दछ? कार्यालयले देहाएका कुन कुन रूप वा अवयवमा कार्य गर्दछ भन्दाखेरि चाहिँ क नम्बरमा चाहिँ मैले सञ्चार केन्द्रको रूपमा, ख नम्बरमा चाहिँ मध्यस्थकर्ताको रूपमा, ग नम्बरमा चाहिँ जनसम्पर्क र सेवा केन्द्रको रूपमा, घमा चाहिँ माथिका सबै, घमा चाहिँ माथिका के भयो त सबै। सो कार्यालयले कुन कुन रूपमा काम गर्छ भन्यो भने के भन्ने त भन्दाखेरि चाहिँ सञ्चार केन्द्रको रूपमा पनि, मध्यस्थ केन्द्रकर्ताको रूपमा पनि, जनसम्पर्क र सेवा केन्द्रको रूपमा पनि, र यसले माथिका के काम गर्छ, माथिका सबैको रूपमा काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले के के बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट गर्न सक्छौँ है। ल, सो यसका सन्दर्भमा चाहिँ अरू यसरी हिजो तपाईँले चाहिँ एमसिक्युजहरू पनि आएका छन् विभिन्न तरिकाले चाहिँ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ थ्योरिटिकल रूपमा है। अब यसको एमसिक्युजबाट के के प्रश्नहरू, के कस्ता प्रश्नहरू आउन सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। 6 नम्बरमा चाहिँ कार्यालय सेवाग्राहीसँग फ्रन्टलाइनमा रहेर सेवा वितरक कार्यालयलाई सेवाग्राहीसँग फ्रन्टलाइनमा रहेर सेवा वितरण गर्ने कार्यालयलाई, सेवा वितरण गर्ने कार्यालय कुन हो भनेर भन्छ। क नम्बरमा चाहिँ एउटा मध्य कार्यालय, ख नम्बरमा चाहिँ पृष्ठ कार्यालय, ग नम्बरमा चाहिँ अग्र कार्यालय, कमा चाहिँ सबै। सेवाग्राहीसँग प्रत्यक्ष, हिजो मैले तपाईँलाई सङ्गठनिक संरचनाको आधारमा कार्यालय तीन भागमा विभाजन गरिएको छ भनेर भनेको थिएँ, मध्य, पृष्ठ र अग्र। अग्र कार्यालयले के गर्छ भन्दाखेरि सेवाग्राहीसँग फ्रन्ट लाइनमा रहेर अग्र भूमिका निर्वाह गरेर सेवाग्राहीसँग प्रत्यक्ष जोडिएर सेवा प्रदान गर्ने कार्यालय अग्र कार्यालय। अर्को पृष्ठ कार्यालय छ। पृष्ठ कार्यालयले सेवा वितरण गर्दैन, तर सेवा वितरण गर्नका निमित्त आवश्यक पर्ने मापदण्ड यसले निर्धारण गर्छ। मापदण्ड, कार्यविधि, नीति नियम, प्रोसिजियर्स यसले तयार गर्ने। र अर्को छ मध्य कार्यालय। पृष्ठ कार्यालयले तयार गरेको नीति नियम, कार्यक्रम र मापदण्ड र अग्र कार्यालयले त्यसलाई सेवाग्राहीसँग जोडिएर गरेको सेवा प्रवाहमा, सेवा वितरणमा तालमेल मिलेको छ कि छैन भनेर तालमेल मिलाउने, समन्वयन गर्ने र कोअर्डिनेसन गर्ने काम चाहिँ पृष्ठ मध्य कार्यालयले गर्छ। त्यसैले यसको उत्तर, अहिलेको यसको उत्तर चाहिँ के भयो? अग्र कार्यालयले। यसले सेवाग्राहीसँग प्रत्यक्ष जोडेर फ्रन्टलाइनमा सेवा वितरण गर्ने, यसले चाहिँ नीति नियम मापदण्डहरू निर्धारण गर्ने र यसले यी दुईटा बिचमा समन्वयन र के गराउने अरे तालमेल गराउने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। यसरी यसरी तपाईँहरूलाई चाहिँ प्रश्नहरू आउँछन्। अब अर्को प्रश्नको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका प्रश्नहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ शासकीय संरचनाको आधारमा पनि गऱ्यौँ होइन। अब अर्को सङ्गठनक आधारमा पनि हिजो हामीले पढि नै सकेका छौँ। कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हो? कार्यालय व्यवस्थापनका तत्त्वहरू, कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन्, कार्यालय व्यवस्थापन तत्त्वहरू के के हुन् भनेर सोध्यो। अब कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन् भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ उपकरण, ख नम्बरमा चाहिँ कर्मचारी होला, हिजो मैले त्यहाँ लेखाएको छु कर्मचारी। ग नम्बरमा चाहिँ वातावरण होला, वातावरण र लक्ष्य होला, र घमा चाहिँ यसरी माथिका सबै भनेर होला। कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन्? उपकरण, कर्मचारी, वातावरण र लक्ष्य। कर्मचारी, मानवीय स्रोत साधन, उपकरण हैन, वातावरण र लक्ष्य, र यी चाहिँ माथिका के भयो त? यसको उत्तर यसैले माथिका के हुने भयो? माथिका सबै चाहिँ यसको के हुने भयो त? उत्तर भन्ने हुने भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल, अब अर्को यसरी यसरी तपाईलाई चाहिँ विभिन्न कुराहरू चाहिँ पर्छन्। अर्को 18 नम्बरमा चाहिँ हामीले कार्यालय व्यवस्थापनको महत्त्व कुन होइन, कार्यालय व्यवस्थापनको महत्त्व कुन होइन, कार्यालय व्यवस्थापनको महत्त्व कुन होइन भनेर तपाईलाई सोधेको छ हैन। कार्यालय व्यवस्थापनको महत्त्व कुन होइन भनेर तपाईलाई सोध्दै गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ के भन्ने त भन्दाखेरि कार्यालयको क्षमता अभिवृद्धि गर्न, ख नम्बरमा चाहिँ लागत बढाउन, ग नम्बरमा चाहिँ सेवाग्राही आकर्षित गर्न, सेवाग्राहीलाई आकर्षित गर्न, सेवाग्राहीलाई आकर्षित गर्न र घ नम्बरमा चाहिँ अनुगमन, मूल्याङ्कन र निर्णय प्रक्रियालाई प्रभावकारी बनाउन। अब कार्यालय व्यवस्थापनको महत्त्व कुन होइन भनेर सोधेको छ। कार्यालयको क्षमता अभिवृद्धि गर्न, सेवाग्राहीलाई आकर्षित गर्न, लागत बढाउन, अनुगमन, मूल्याङ्कन र निर्णय प्रक्रियालाई प्रभावकारी बनाउन, यी सबै हुन्। सो लागत बढाउन चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व होइन होला है। यसरी तपाईँले चाहिँ अब यसरी यसरी एमसिक्युजहरू आउँछन्, केही नबुझेको नजानेको कुराहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हिजो मैले तपाईँलाई चाहिँ ऊ भिडियो हालिदिएको नै छु। आजको क्लासको लागि तपाईँहरूमा बिदा हुन्छु। Thank you so much. फेरि नेक्स्ट क्लासमा चाहिँ यस्ता यस्ता भिडियोहरू लिएर म आउने नै छु र तपाईँहरूलाई चाहिँ मेरो भिडियोहरू युजफुल र फ्रुटफुल लाग्छ भने तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. सबैलाई धेरै धेरै माया छ। Have a good day.